सबैले मोबाइल झिक्नुहुन्छ। ओके, 1 2 3 गो। सबैले फ्ल्यास लाइट बालो। खोइ त, खोइ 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 खोइ। भगवान रूपी दर्शक त सबैले मान्नुहुन्छ नि होइन? यतातिर अलिक कम भयो, थोरै अलिक कम भयो कि दुई चारजनाले झिक्नुहोस् न, सबैको झिक्न मिलेन होला। ससाना नानी बाबु समाउनु हुनेले चाहिँ नझिक्नु होला होइन? फेरि फत्तै बच्चालाई छोडेर मोबाइल समाउनु भयो भने त अचेल हुन्छ होइन? त्यसैले सबैजनाले एकचोटि पछाडिसम्म पनि यतातिर यतातिर खै ब्रदरहरूले माया गर्नुहुन्न टिका सानोलाई, बिहे भएको छैन कि यतै राख्ने हो अनि बाल्नु परेन बत्ती। सबैजनाले फ्ल्यास लाइट बाल्नु होला प्लिज। पुगेन खै, मलाई त मजै आएन। अन्त हुँदाखेरि त यस्तो दामी देखिन्छ नि होइन? एकचोटि सबैजनाले बाल्नुहोस् त प्लिज, वान टाइम जस्ट एकचोटि प्लिज सबैजनाले बालिदिन्छु त हजुर प्लिज एकचोटि पछाडिसम्म एकचोटि। ओके, 1 2 3 गो। टिका सानो भन्नु पर्यो सबैले हुन्छ। टिका टिका Again, one time just टिका। Okay, thank you for loving us. टिका सानोको लागि फेरि पनि एकचोटि जोरदार हल्ला। ओके, एकचोटि फोटो। ओके, सबैजनाले हल्ला। Okay, thank you so much. टिका सानोको लागि यो स्टेज प्रदान गर्न चाहन्छु।
हो, अलिअलि सुन्नुभयो है। जे होस्, गोर्खा जिल्ला पनि लोकदोहोरीको एकदमै प्रिय जिल्ला हो है, एकदम माया गर्ने, त्यही भएर धेरै कलाकारहरू हुनुहुन्छ यो जिल्लामा। घाँसै काटौँ खोली दोभान, ए घाँसै काटौँ खोली दोभान, ए को होला मलाई लुकेर हेर्ने, ओइ को होला मलाई लुकेर हेर्ने, चौबन्दी चोलो मन छ र फेर्ने, ए तोरी बेले तेल। म तपाईँहरूलाई आज धेरै गीत सुनाउन आएको छु। सबभन्दा पहिले एउटा पञ्चेबाजा गीत सुरु गर्छु है, हुन्छ नि? एकदमै सोलोबाट स्टार्ट गर्छु। यो गीत मेरो शब्द अनि आदरणीय सर सूर्य खड्का र धनमाया नेपालीको आवाजमा रहेको गीत हो। सबैलाई सम्झिँदै, तिमीसँगै खुसी थिएँ म त, कहिले खुसी हुम्ला र अब त, अभागी म किन जन्मिए, एकातिर घनी पिराती, अर्कोतिर रुँदै अन्मिए। यो गीत गाउन चाहन्छु। यो गीत चाहिँ वास्तवमा एकदमै माया बसेर त्यो प्रेमीलाई नपाएर अर्को बुवा आमाले भनेको केटासँग बिहे गर्दाखेरि के के दुःख पीडाहरू भोग्न पर्छ केटी मान्छेले, त्यही कुराहरू प्रस्तुत गरिएको छ। धनमाया नेपाली फाइनल सङ लेखाएको छ ट्र्याकमा, बजाइदिनु होला। तपाईँहरूलाई पनि धेरै सम्मान छ, दिनभरि खट्नु भएको छ, मिल्यो भने अलिक चिया खुवाउनु पर्ला मैले जाने बेलामा। अब नाचौँ है त। मान्छेको जिन्दगी कतिखेर कहाँ के हुन्छ भन्ने थाहै हुँदैन। हामीले पाएको समयलाई यस्तो समय बनाउनु पर्छ कि सम्झिन लायक बनाउनु पर्छ। आजको समय पनि सबैजनाले आफ्नो आफ्नो तर्फबाट रमाइलो गरौँ है त। धनमाया नेपाली फाइनल सङ लेखेको छ, पञ्चेबाजा गीत हो। सबैले नाचौँ, सबैले गाउँ, रमाइलो गरौँ। त्यस पछाडि अरू गीत सुनाउँदै जानेछु।
दर्शकवृन्द, जब मैले गीत सुरु गर्दैछु अनि चाहिँ मैले हजुरहरूलाई यो ओरिजिनल साउन्ड चाहिँ म्युट गरेँ, किनभने हजुरहरूलाई थाहै छ भ्लगहरूमा यदि ओरिजिनल गीतहरू सङ्गीतहरू बज्यो भने कपिराइट लाग्छ, त्यसले चाहिँ एकदमै गाह्रो बनाउँछ। त्यही भएर मैले ओरिजिनल साउन्डलाई म्युट गरेको छु। तर गोर्खा जिल्लामा उपस्थित हुनुभएका सम्पूर्ण गोर्खावासी है, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजना यति धेरै फ्यान हुनुहुन्थ्यो, यति धेरै माया दिनुभयो मलाई, म सायद त कहिले पनि बिर्सिँदैन। अहिले म यो भिडियो चाहिँ युकेमा बसेर एडिट गरिरहेको छु, आवाज म्युट गरेर म फेरि मेरो अर्को आवाज भर्दैछु। गोर्खाको यो स्टेजमा कमल दाई नाच्दै हुनुहुन्छ, कमल थापा दाई, उहाँ चाहिँ बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ।
दाइले मलाई मजाले नाचेर साथ दिँदै हुनुहुन्छ। म चाहिँ एकदमै पञ्चेबाजा गीत गाएर मसक्क मसक मस्किँदै गीत गाउँदै ल है ओ है हुर्र हैट भन्दैछु है। अनि पञ्चेबाजा गीत भनेपछि सबैलाई मनपर्छ नै। यतिखेर चाहिँ मैले धनमाया नेपाली मेरो प्रिय साथी अनि सूर्य खड्का सरलाई धेरै मिस गर्दै गीत गाउँदै गरेँ र अहिले पनि आवाज भर्दा पनि एकदमै मिस गरिरहेको छु। यतिखेर चाहिँ एकदमै ठुलो छिटो ताल चलेको छ। उतापट्टि बुरुक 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 बच्चादेखि बुढासम्म नाच्दै हुनुहुन्छ, यता दाइ नाचिरहनु भएको छ। मैले चाहिँ यतिखेर एकातिर घनिष्ठ पिरती अर्कोतिर रुँदै अन्मी भन्ने गीत गाइरहेको छु। यो गीतले तपाईँहरूले सायद सुन्नुभयो होला, सुन्नुभयो कि भएन मलाई ठ्याक्कै थाहा छैन होइन, तर मलाई लाग्छ सुनेको भए सायद मन पराइदिनु भएको छ, किनभने हाम्रो युट्युबमा जति पनि कमेन्टहरू आएका छन् धेरै सकारात्मक छन्, त्यही भएर पनि मैले त्यस्तो अपेक्षा गरेको छु। आजको यो भिडियो चाहिँ मैले हजुरहरूलाई भन्नै पर्दाखेरि एकदमै मेरो नेपालको प्यारो नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति होइन, कस्तो मलाई युके आएपछि चाहिँ नेपाल धेरै मिस गरिरहेको छु मैले। नेपालमा जस्तो हजारौँ हजार दर्शकको अगाडि गीत गाउन कहिले पाइएला जस्तो लाग्छ क्या घरिघरि त है। तर यो परदेशको ठाउँ थोरै नेपाली हुनुहुन्छ, त्यो पनि सबैको बिदा मिल्दैन, हरेक कुराहरू मिलाउँदा मिलाउँदाखेरि अलिकति गाह्रो हुन्छ नि त होइन। जे होस् आजको यो भिडभाडमा चाहिँ मैले हजुरहरूलाई पनि धेरै सम्झेको छु बेलायतबाट। अनि यहाँ चाहिँ यस्तो रमाइलो भएको थियो कि यो साँझ है, मैले यो बिस्तारै ढिलो गीतबाट सुरु गर्दैछु नि त, त्यही भएर घरि सुन्ने, घरि नाच्ने, घरि चिच्याउने, घरि हल्ला गर्ने यो त भइरह्यो, गीत चलुन्जेल नै भइरह्यो। मैले चाहिँ मजाले गीत गाएँ। यो दिन मेरो साथमा आदरणीय दाइ चन्द्र शर्माज्यू पनि हुनुहुन्थ्यो। हामी चाहिँ दाङवासी नै हो दुवैजना, चन्द्र शर्मा दाइ पनि र म पनि। अनि हजुरहरूलाई यस्तो भिडियो देखाएर म बोलेको मनपर्छ कि पर्दैन, मन पर्दैन भने पनि लेख्नुहोला, म त्यसमा म्युजिक राखौँला, अर्कै कुनै कपिराइट नलाग्ने म्युजिक राखौँला, तर मन पर्यो भने चाहिँ पर्यो भन्नुहोला है। त्यही भएर हेर्नुहोस् न कस्तो रमाइलो गर्दै हुनुहुन्छ, बच्चाहरू कति राम्रोसँग नाच्दैछन् है, सानसाना बुढाबुढी अनि ठुला मान्छे पनि नाच्दै हुनुहुन्छ। जे होस् माहौल बेलुकाको, बेलुकामा त फेरि कसैले पनि नाच्न लाज मान्दैन क्या, खास नाच्न लाज भनेकै दिउँसोमा हो। हेर्नु न कस्तो नाच्नु भएको छ, पुरै जम्मै बुरुक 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 उफ्रेर हेर्नु त कति रमाइलो गर्नुभएको छ। अनि यसरी नाच्दै हुनुहुन्थ्यो। कतिपय नेपालका मेलाहरूमा गीत गाउँदा गाउँदै झगडा हुन्छ है, नाच्दा नाच्दै उसले उसलाई ढकल्छ, उसले उसलाई ढकेल्छ। यहाँ चाहिँ यो मेलामा चाहिँ त्यस्तो केही पनि भएन, एकदमै राम्रो तरिकाले कार्यक्रम सम्पन्न भएको थियो। अनि हाम्रो सानु केसी दाईले जिम्मा लिनुभएको थियो यहाँ चाहिँ स्टेज कलाकारहरूको, र उहाँले नै निमन्त्रणा गरेर म गोर्खामा गएको। गोर्खाका धेरै ठाउँहरूमा गएको छु म। कहिलेकाहीँ आफूले आफूलाई भाग्यमानी ठान्दछु, तपाईँहरूको धेरै माया पाएर, धेरै साथ हौसला पाएर नेपालका विभिन्न ठाउँमा र अलिअलि विदेशतिर पनि कार्यक्रमहरू गर्दै हिँड्ने मौका मिलेको छ है। अनि हजुरहरूलाई मुरी मुरी धन्यवाद छ यति मिठो माया, यति धेरै साथको लागि। अनि यहाँ स्टेजमा आगो बाल्ने भन्छ नि त कलाकारहरू, ए आज त फलानु आएकी थिए आगो बाली भन्छ नि, हो यही हो कि आगो बालेको। त्यहाँ धुवा देख्नु पनि हजुरहरूले होइन, त्यही हो है आगो बालेको भनेको। एकदमै यो चाहिँ विद्युतीय धुवा हो, विद्युतबाट निकालेको। अनि लाइटहरू चकमक छन् है। यो भिडभाडमा कति गर्लफ्रेन्ड बोयफ्रेन्ड आएका होलान्, कति बुवा आमाहरू आउनुभएको छ, कति श्रीमान श्रीमतीहरू आउनुभएको छ, कति चाहिँ माइजू भान्जी आउनुभयो होला, कति फुपू भदैनी आउनुभयो होला, कति फुवाजु भदै आउनुभयो होला, विभिन्न नाता सम्बन्धका मान्छेहरू आउनुभएको छ र त यति धेरै छौँ हामी, यति धेरै रमाइलो गरेका छौँ, हो कि होइन भन्नु न। अनि यसरी रमाई रमाई गीत गाएँ मैले, नाचेँ नचाएँ होइन। त्यसपछि मैले अरू गीत पनि गाउँछु होला सायद, मेरा धेरै गीतहरू छन् होइन, हजुरहरूले मायाले सुनिदिनु भएको, मायाले रुचाइदिनु भएको। धेरै गीतहरू छन् अनि त्यही गीतहरूमा छानी छानी म चाहिँ कुन गाउने होला, कस्तो गाउने होला भनेर छानी छानी गीतहरू पनि गाएँ। अहिले पनि नाच्दैछन् सबै। सायद मैले च्याप्प पर्वते माया गाएँ कि जस्तो लाग्यो यो नाच देख्दाखेरि, तर कुन गाएँ गाउन चाहिँ अब आवाज म्युट गरेपछि थाहा हुँदैन है। यस्तै छ साथी हो। यता मैले भिडियो एडिट गरिरहँदाखेरि लगभग सुत्ने बेला हुन लागेको छ। नेपालमा झन् लगभग 12-1 बजिसक्यो रातिको। यता चाहिँ 8, 9, 9 बजेछ, 10, 11, 12, 1, 2, 2 बजिसक्यो नेपालमा। मैले च्याप्प पर्वते माया गीत गाउँदैछु। हेर्नु कस्तो नाच्दै हुनुहुन्छ उता दर्शकहरू, यता फेरि हाम्रो कलाकार आदरणीय दाईहरू, भाइ, प्रिय भाइहरू, बहिनीहरू नाच्दै हुनुहुन्छ। अनि मैले चाहिँ गीतको टुक्का के भनेछु भने, दोस्रोचोटि गीत गाउनलाई आरुघाटमा आएँ, अब बिहे गर्न हुन्थ्यो एउटा केटो पाएँ भनेछु। हेर्नु अब त्यस्तो भनेपछि त छोरा मान्छेहरूलाई त अब जाँगर चल्छ नि त होइन। हाम्रो चन्द्र शर्मा दाईदेखि लिएर सबैजना उता दर्शकहरू पनि बुरुक बुरुक माहौल पुरै जुरुक जुरुक भएको छ है। ए मरिजाने जिन्दगी हो साथीहरू, यो जिन्दगीलाई जस्तो बनायो त्यसरी नै चल्दो रहेछ हाम्रो। हामी जति पिर गर्छौँ झन् पिर थपिँदै थपिँदै जाँदो रहेछ। जति यस्तै हो भनेर हिँड्छौँ त्यति नै पिर बाधा अर्चनाहरू आफै हट्दै हट्दै जान्छ कि जस्तो लाग्छ। तर पनि मलाई त पिर थपेको थपे हुन्छ साथीहरू। हजुरहरूलाई चाहिँ राम्रो होस् है, म त्यही भन्न चाहन्छु। च्याप्प पर्वते माया भन्ने गीत गाउँदाखेरि मैले तिलु शर्मा दाईलाई एकदमै मिस गर्छु, जो अहिले कतारमा हुनुहुन्छ। दाईको लगानीमा यो गीत बजारमा आएको हो, जुन गीतले गर्दाखेरि टिका सानुलाई चाहिँ स्टेजमा गाउने गीतहरूमा एउटा राम्रो गीत थपिएको छ, जताकतै सुनिदिनु भएको छ। त्यही भएर मलाई एकदमै धन्यवाद भन्न मन लाग्छ। अनि अरू हाम्रो टिम त छँदैछ, सबैलाई सम्झिन्छु र स्पेसल्ली लगानीकर्ता आदरणीय दाई तिलु शर्माज्यूलाई एकदमै मिस गरिरहेको छु। आज पनि मैले एकदमै सम्झिरहेको छु। अब म फेरि अर्को गीत गाउनेवाला छु। हेर्नु न कति गाह्रो कति अप्ठ्यारो, हजुरहरूलाई गीत सुनाउन मन लाग्छ तर सुनाउन पाइँदैन। हेर्नु त अहिले चाहिँ मैले हिँड माया घुम्न जाम बम्मै रेलको भाडा तिरौला म जम्मै भन्ने गीत गाउँदैछु। अहिले चाहिँ मैले सुर ताल केही ख्याल गरिनँ है साथीहरू, सुत्ने बेलामा यत्तिकै तपाईँहरूलाई यो गीत गाउँदैछु भनेको। अनि स्टेजमा चाहिँ डान्स कम्पिटिसन जस्तै चलेको छ, म पनि सकि नसकी कम्मर अलिअलि मर्काउने प्रयास गर्दैछु। हेर्नु न धुलो उडेर कहाँ पुग्यो कहाँ पुग्यो कहाँ पुग्यो कहाँ पुग्यो साथीहरू। सायद मैले यतिखेर उडाइदेऊ न नाचेर धुलो किन गर्ने तै ठुलो मै ठुलो भन्ने गीत गाउँदैछु। लक्ष्मी बहिनी आउनुभयो नाच्न। उहाँ चाहिँ गायिका, नायिका, मोडल जे भने पनि हो, एकदमै राम्रो नाच्नुहुन्छ बहिनीले र राम्रो गीत पनि गाउनुहुन्छ। स्पेसली उहाँको लाइभ दोहोरीहरू मेरो च्यानलबाट पनि आइरहेको हुन्छ, हेर्नुहोला। नवकलाकार नवगायिका हुनुहुन्छ। हुन त यो क्षेत्रमा लाग्नुभएको 5-7 वर्ष भयो र पनि धेरै चलेका गीतहरू छन् उहाँका, उहाँले नाच्नुभएका धेरै गीतहरू छन्। हजुरहरू सबैले माया गरिदिनु होला। उद्धव कार्की दाई पनि हुनुहुन्छ आज हामीसँगै। ऊ हेर्नु न धुलो उडेको रातिमा देख्नुभयो ऊ पारी, साथीहरूले यस्तो धुलो उडाएर नाच्नु भएको छ। हामीले चाहिँ उडाएको छैनौँ, साथीहरूले त ऊ पर चर्के पिङसम्म धुलो उडाइदिनु भएको छ, एकदमै रमाइलो गरिदिनु भएको छ। त्यही भएर पनि म गोर्खाको यो कार्यक्रमलाई म प्राय सम्झिरहन्छु, मिस गर्छु धेरै नै। अनि खासमा दिउँसो धेरै गर्मी भएर बेलुका गरेको यो कार्यक्रम चाहिँ लगभग बेलुका राति 10 बजीतिर सकिएको थियो होला। होइन 10 नै 8, 8:30 बजीतिर सकिएको थियो। 10 बजी चाहिँ हामी खानासाना खाएर निस्केको। भोलिपल्ट फेरि म सुर्खेत पुग्नु थियो। मेरा बाबै यात्रा त गर्न मैले पनि बडो सक्ने हो साथीहरू, यति हिँडे यति हिँडे जिन्दगीमा है। हेर्नु न जति हिँड्यो दुःख हुन्छ, त्यो दुःख सबै हो यस्तै भिडले बिर्साउँछ कि। जसले मलाई माया गर्नुहुन्छ, जसले मलाई मेरा गीत सङ्गीतहरू सुनिदिनुहुन्छ हो यस्तै साथीहरूको हेर्नु त नाचेर धुलो उडाएको, उहाँहरूको यस्तै जोस जाँगरले फेरि मलाई सबै कुराहरू बिर्साइदिन्छ क्या, मनैबाट आनन्द आउँछ। अनि फेरि म सबै दुःख बिर्सेर फेरि कुदिहाल्छु है। अल्छी लागेर ओहो सकिनँ आज भन्ने त मेरो दिमागमा, मेरो कपीमा, मेरो कुनै उसमा नै छैन के। आज मैले यो काम गर्ने हो, गर्नुपर्छ, यो म गरेरै छाड्छु भन्ने खालको छ।
अहिले फेरि
मैले अर्को गीत चेन्ज गरेँ। जीवनमा काठमाडौँ आइसकेपछि म खासमा गायिका मात्रै बन्छु भनेर आएकी थिएँ, तर मलाई नायिका पनि बनाउनमा, मतलब अभिनयमा पनि केही सिक्ने मौका दिएको गीत हो यो। शीतल दिने पिपलु छायालाई, मरे पनि बिर्सन्न मायालाई, जुन गीत गाउनुभएको छ बाबु कृष्ण परियारज्यू र सरिता थापाले, उहाँहरूको यो गीतमा मैले चाहिँ अभिनय गरेको थिएँ क्या। अनि मैले अभिनय गरेको हुनाले मैले यो गीत जहाँ पनि गाउँछु मलाई एकदमै मनपर्छ। यसको थेगो नै मनपर्छ, शीतल दिने पिपलु छायालाई, मरे पनि बिर्सन्न मायालाई है। कस्तो मिठो भाव, मिठो शब्द छ, त्यही भएर मलाई यो गीत एकदमै मनपर्छ। मैले हुन त मेरो म्युजिक ट्र्याकहरू यसो विचार गर्दाखेरि केही नभए पनि 32वटा जति छ है। मैले स्टेजमा गाउनुहुन्छ भनेर छानेर राखेको गीत मात्रै 32वटा जति छ, तर मैले प्राय गाउने भनेका फेरि उही गीतहरू हुन्छन्, किनभने जो आफूलाई स्पेसल लाग्छ, जो आफूलाई बढी मनपर्छ त्यही गीतहरू गाउने मान्छेको बानी हुँदो रहेछ क्या। म मात्रै होइन, अन्य कति चर्चित, कति लोकप्रिय कलाकारहरूको पनि मैले यसो हेर्छु होइन, उहाँहरूका पनि सयौँ गीतहरू छन् नि त बजारमा, सयौँ गीतहरू लेख्नु भएको छ, गाउनु भएको छ, बनाउनु भएको छ। तीमध्येको आफूलाई जुन मन परेको छ त्यही मात्रै के, कता यता जाँदा पनि उता जाँदा पनि त्यसरी हुन्छ नि, आफूलाई मन पऱ्यो भने चाहिँ मन पऱ्यो त पऱ्यो सक्यो भने जस्तो के, मन परेपछि पऱ्यो सक्यो भने जस्तै। अनि मैले पनि प्राय त्यही त्यही गीतहरू गाएर हुन्छु। अनि यो चाहिँ शीतल दिने पिपल छायालाई भन्ने गीतमा पनि बेसरी नाच्नुभयो दर्शक, श्रोता, शुभचिन्तक, आमा, बुवा, दाजुभाइ, दिदी बहिनी सबैजना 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 नाच्दै हुनुहुन्छ। अब म अर्को गीत गाउँछु होला। साथी हो, यतिखेर चाहिँ म घाँसे काटौँ खोली दोभाना भन्ने गीत गाउँदैछु। यो गीत त झन् पूर्व पश्चिममा विश्वव्यापी रूपले चर्चित भयो नि त, गीत सुपरहिट भयो नि त, घाँसे काटौँ खोली दोभाना। यो गीतमा चाहिँ हाम्रो खेम सेन्चुरी दाई, मानसिंह खड्का दाई, सम्झना भण्डारी दिदी र मैले आफै गाएका र आफै नाचेका थियौँ। यो गीतले पनि एक प्रकारको छापै छोड्यो मेरो जिन्दगीमा होइन, मैले सोचेको पनि थिएन। कहिलेकाहीँ कस्तो लाग्छ भने टिका सानु भनेको लाइभ दोहोरी मात्रै गाउने गायिका हो भन्ने पनि हुन्छ नि त कतिपय मान्छेलाई। अनि मैले के सोच्थेँ भने मेरो आवाजमा पनि कुनै गीत 1 करोड पुग्ला कि नै, कहिले मैले त्यस्तो सुखद अवसर प्राप्त गर्न पाउला कि नपाउला भन्ने जस्तो लाग्थ्यो। त्यस पछाडि मैले गाएको यो गीत चाहिँ करोड क्लबमा पुग्यो के, यो घाँसे काटौँ खोली दोभाना भन्ने मेरो खुसीको सीमा रहेन। अनि अर्को एउटा बुहारी 2 भन्ने चाहिँ मेरो आफ्नै च्यानलबाट 1 करोड भ्युज पुग्यो है। अनि यति खुसी लाग्यो, यति खुसी लाग्यो दर्शकवृन्द। म चाहिँ आजको यो भिडियोमा लगभग लगभग बोल्दा बोल्दै तपाईँहरूलाई इन्फर्मेसन जानकारी गराउँदा गराउँदै अन्तिम अन्तिम तर्फ आइसकेको छु। आजको भिडियो हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा नयाँ भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्म वेट गर्नुहोला। र अहिले चाहिँ म बेलायतमा छु। बेलायतमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई सम्झन चाहन्छु। यदि हजुरहरूले भ्लग हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो मन पर्यो या परेन कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोलाई सेयर पनि गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। नमरी बाँचे कालैले साँचे, तपाईँहरूकै ठाउँतिर पनि म कार्यक्रम गर्न आउन सक्छु, भेटघाट गरौँला। मरेर जाने जिन्दगीको केही भर त छैन है। तर भिडियो सकियो, भोलि भेटौँला, फेरि भेटौँला।